हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 1 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 मे महिनाको 15 तारिक आज अपरा एकादशी तिथि पर्दैछ र अपरा एकादशीको व्रत बस्ने दिन हो। वृष संक्रान्ति परेको छ। कुनै पनि संक्रान्तिमा जन्मनुलाई दोष मान्छ शास्त्रले। सूर्य संक्रान्तौ गेयम जन्म अशुभप्रदम भन्छ। कुनै पनि महिनाको 1 गतेमा जन्मनु भएको जो कोहीका लागि अशान्त हुन्छ, यो राम्रो हुँदैन। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रले बताएको छ। आज जन्मने शिशुको शान्ति गरिदिनु राम्रो हुन्छ र 1 गते जन्मेको जो कोहीको पनि शान्ति गर्नु राम्रो हुन्छ। र एकादशी व्रतको दिनमा भगवान श्री विष्णुलाई मनपर्ने चिज, मनपर्ने व्यवहार, मनपर्ने आहार, मनपर्ने काम कारवाही गर्नु राम्रो हुन्छ। के गर्ने? दान दक्षिणा गर्ने, परको उपकार गर्ने, निन्दा नगर्ने, हिंसा नगर्ने कामहरू विशेष गरेर व्रत बस्ने साथीहरूलाई भलिभाँति थाहा छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। वर्षक काट्ने मार्ने काम नगर्ने, वर्षक खानपानमा चामल, धानको चामलको प्रयोग नगर्ने, मकैका च्याख्लाहरू अन्य रोटीहरू ग्रहण गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने विशेष भगवान श्री विष्णुलाई मनपर्ने तिल तुलसीको प्रयोग भगवानलाई चढाउन, आफूले ग्रहण गर्न, प्रसादको रूपमा खान सक्नुहुन्छ। यति गर्नुभयो भने एकादशी भगवानको एकादशीको विशेष फल प्राप्त हुन्छ। आज अन्तर्राष्ट्रिय परिवार दिवस परेको छ। ज्येष्ठ कृष्ण एकादशी तिथि परेको छ। नेपाल सम्बत 1143 वछला गा एकादशी, पूर्व भाद्रपदा नक्षत्र, ब व करण, विस्कुम्भ योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ। दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि विचार गर्न सक्नुहुन्छ, कुन दशा चल्दैछ भनेर पत्ता लगाउन सक्नुहुन्छ। अनि सँगसँगै बोलाउने नाम, चिनाको नाम, नागरिकतामा लेखिने नाम, स्कुलमा लेखिने नाम, बोलाउने नाम हुन्छ नि, साथीभाइले कलिङ नेम पनि वर्षक राशि चाहिँ एउटै बनाइदिनु होला। किनभने राशिबाट हेरिने कुराहरू पूजा पाठ, व्रतबन्ध, जीवित अवस्थामा पूजापाठ, मृत अवस्थामा पछि श्राद्ध आदि कर्म, पिण्ड लडाउने क्रममा पनि यो राशिको नामको कुराकानी हुन्छ। अनि व्यापार व्यवसाय, बसाइँ सर्दा, केटी हेर्दा, केटा हेर्दा, विवाह गर्दा हुन्छ नि, मित लगाउँदा, पार्टनरसिपमा काम गर्दा फेरि बोलाउने नामबाट हेर्नुपर्छ। अब के हेर्ने त, एउटा राशि अर्कै छ, अर्को राशि अर्कै छ, त्यसो अलमल हुन्छ। जीवनमा पनि अलमल हुन्छ, जीवन सकिएपछि पनि अलमल हुन्छ। त्यसो भएका कारणले गर्दा बोलाउने नाम, चिनाको नाम कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। त्यसो भएका कारणले गर्दा हामी एउटा अभियानमा छौँ। तपाईँका आफन्त इष्टमित्र कोही जन्मदै हुनुहुन्छ भने अब राख्ने नाम राशि चाहिँ एउटै बनाउनु भनेर हामीले अभियान चलाएका छौँ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा तपाईँलाई बताउँछौँ। संसारको कुनै पनि कुरामा तपाईँका आफन्त इष्टमित्र नातागोतामा कोही कतै जन्मिएका छन् भने हामीलाई लेखेर पठाउनु होला वाट्सएपमा, भाइबरमा, किनभने हामी एउटा छोटो भोइस क्लिप पठाउनेछौँ, फोटोहरू पठाउनेछौँ, अनि तपाईँलाई यो यो नाम जुर्छ, यो यो नाम राख्नुपर्छ भन्ने छौँ। त्यसो भएका कारणले गर्दा हामीलाई वाट्सएपमा, भाइबरमा पठाउनु होला। हामी केही समय लगाउँछौँ, बिस्तारै भन्छौँ, हतारमा भनिहाल्न सक्दैनौँ, तर पठाउँदाखेरि हामी आरामले भन्न सक्छौँ। हाम्रो नम्बर 98 41 40 50 73, यो नम्बरमा तपाईँले वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा धातु प्राधान्य काममा रमाउने वा IT इन्फर्मेसनमा रमाउने वा इन्जिनियरिङ सेक्टरमा रमाउने रहन्छन् र जीवनमा सफलता हासिल गर्नु, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः यो मन्त्र उच्चारण गराइदिनु र हरेक वर्षको जन्मोत्सवमा विभिन्न रङहरू भेला गरेर पूजापाठ लगाउन सक्नुहुन्छ। औँठी पत्थर बुटी लकेटहरू लगाइदिन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले यसरी लगाउन सक्नुहुन्छ। अनि सँगसँगै जन्मोत्सवको तिथि पारेर मन्त्र श्रवण पद्धति, मन्त्र सुन्ने, अहिले हामी देशमा छौँ, विदेशमा छौँ, टाढा छौँ, कहाँ छौँ होला, त्यहाँ बसेर पनि मन्त्र सुन्न सकिन्छ। अष्टचिरञ्जीवीको नवग्रहको मन्त्र सुन्ने पद्धतिमा एउटा मन्त्र सुन्ने राम्रो तरिकाले सुन्ने गर्नुभयो भने आगामी दिन राम्रो हुन्छ। त्यो पद्धति के हो कसो हो भनेर हामीलाई सोध्न सक्नुहुन्छ। हामीसँग तपाईँले चिनाएर आउनुभएको छ भने हामी तपाईँलाई सम्झाउँछौँ, ल यो दिनदेखि तपाईँ मन्त्र सुन्ने पद्धतिमा मन्त्र सुन्नुहोला, अष्टचिरञ्जीवीको मन्त्र सुन्नुहोला, नवग्रहको मन्त्र सुन्नुहोला भनेर हामी तपाईँलाई सम्झाउनेछौँ वा के हो यो कुरा भनेर सोध्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आयआर्जनका स्रोत बढ्नेछन्। दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनग्य धन आर्जन हुने दिन छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यो कुरालाई विशेष ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मनग्य धन लाभ हुनेछ तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन प्राप्त हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। भोलिको भरमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ।
तुला राशि,
तुला राशिका लागि विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। छरछिमेकमा असमझदारी बढ्ने सम्भावना भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू टाढा हुनेछन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
मकर राशि,
बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा अलि गडबडीको अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै वैपरी आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 1 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:13 देखि बिहान 6:45 सम्म रहन्छ। एउटा यो समय चन्द्रहोरा अमृत बेलाको समय हो भने सँगसँगै पर्छ भने अर्को राम्रो समय चाहिँ बिहान 9:35 देखि 10:15 सम्म रहन्छ। यो समय चन्द्रहोरा शुभ बेलाको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय बिहान 6:57 देखि 8:35 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक सामाजिक कामहरू पछिसम्म बाधा दिन्छन्, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय राहुकालमा जोड्नु घटाउनु पर्छ। अलिकति पूर्व हो भने छिटो, पश्चिम हो भने ढिलो गर्नुपर्छ। तर शुभ समयका लागि त्यो विचार गरिरहनु पर्दैन। शुभ समयमा हामीले साह्रै धेरै कुरा विचार गरेका छौँ। गुलिक काल नराम्रो काल, यमघण्ट काल नराम्रो काल, यिनीहरू पनि विचार गरेका छौँ। अभिजित मुहूर्त पनि विचार गरेका छौँ। अभिजित मुहूर्त कहाँ कतिखेर पर्छ भनेर यी सबै कुरा विचार गरेका छौँ। यसलाई आगामी दिनमा हामीले कसरी अझै व्यवस्थित ढङ्गमा प्रस्तुत गर्न सक्छौँ यो कुरा सोचिरहेका छौँ। तर तपाईँले शुभ समयमा पारेर हरेक दिनका कामहरू गर्नुभयो भने विशिष्टता राम्रो हुन्छ। नेपालमा राहुकालको बढी मात्रामा प्रचलन रहेका कारणले गर्दा हामीले राहुकालका बारेमा ट्वाक्क भन्छौँ। अब गुली काल, यमघण्ट काल, राहुकाल अलग अलग काल, अनि फेरि बार बेलामा शुभ बेला, अमृत बेला, अनि गुरु होरा, शनि होरा, यी सबै होराहरू भन्न थाल्दा यो एकदम धेरै लामो लम्बे चौडे हुन्छ। त्यसो भएका कारणले गर्दा हामीले सारांशमा विशेष चाहिने कुराहरू राख्दैछौँ। यो कुरालाई मनन गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। शूल दोष नाशक दोहद यसलाई यसरी बताइन्छ। दुर्घटना दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँले त्यहाँ पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु अनि तपाईँले पूजा गर्ने किसिमको कुनै पनि तुलसी, बर, पिपल वा तपाईँले आफूले पूजा गर्ने कुनै बिरुवा छ भने त्यसमा पानी लगाउनु अनि यात्रामा जानु। साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, वृद्ध व्यक्तित्वहरूलाई खुसी बनाउनु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर सामग्री दिएर खुसी बनाएर यात्रामा जानु। तपाईले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साइत जुरेका कामहरू, कुनै पनि मंगल कार्य, पशु, वनस्पति, किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, यी राम्रा जुरेका छन्। अब हामी आजको विशेष कुराकानी जोड्छौं। गर्भस्थ शिशु सर्वगुण सम्पन्न जन्मियोस् भन्नका लागि घरमा कसैको पनि घरमा गर्भ रहेको छ भने त्यहीँदेखि सब परिवारले सहयोग गर्नुहोला कि त्यो तपाईको छोरा होला, भतिज होला, भान्जो होला, नाति होला, हजुरबा हुनुहुन्छ, काका काकी जो हुनुहुन्छ, त्यसले पछि तपाईलाई दुःख नदियोस्। दुःख दिँदाखेरि सबैलाई दुःख हुन्छ। यस अर्थमा गर्भवती महिलालाई साथ, सहयोग, समर्थन, राम्रा कुराहरू गर्ने, झगडा नगर्ने, किचोला नगर्ने, तनाव नदिने, यो सब परिवारको कुराकानी हो। एउटा घरमा गर्भ रह्यो भने त्यो जन्मिने शिशुले साथ दियो, सुख दियो भने सबै परिवारलाई अघिल्लो 7 पुस्तादेखि पछिल्लो 7 पुस्तासम्म तार्छ भनिन्छ। तर बिग्रियो, कुपित भयो, कुसन्तान जन्मियो, दुःख दिन थाल्यो भने बाँकी राख्दैन, फेरि न तल न माथि न कसैलाई पनि बाँकी राख्दैन त्यसले। त्यस अर्थमा सब परिवारले साथ दिनुपर्छ भनेर शास्त्रले बताएको छ। कसरी साथ दिने त्यसका बारेमा पनि शास्त्रले आधिकारिक रूपमा गर्भिणी पति र गर्भिणी परिवार नियम भनेर दिएको छ। धर्मसिन्धुसार, निर्णय सिन्धु, यी पुस्तकहरूले यसरी गर्भाधान गर्भावस्थामा बताइएका नियमहरू बताइएको छ। ती कुराहरू हामीले गएका हप्ताहरूमा पनि बतायौँ, अझै पनि बताउँदैछौँ। र खुसी राख्ने, तनाव नदिने, शारीरिक श्रम र मानसिक श्रमको व्यवस्थापन, आराम र समुचित व्यायामका लागि साथ, सहयोग, समर्थन जुटाउने गर्भवती महिलाका लागि सबैजनाले ठिक किसिमको वातावरण बनाइयो भने त्यहाँबाट जन्मिएको शिशु विशिष्ट जन्मन सक्छ, अत्यन्त विशिष्ट जन्मन सक्छ। यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।